फिल्म मेकर्स प्रणालीको ब्यानरमा निर्माण भएको फिल्म मोहर आजबाट रिलिजमा आएको छ। फिल्म रिलिज भएसँगै दर्शकको बलियो वर्ड अफ माउथ पाइरहेको छ। आज बिहानैबाट औसत अकुपेन्सीमा व्यापार गरिरहेको यो फिल्मले दर्शकको बलियो वर्ड अफ माउथ पाएपछि व्यापार बढ्नेमा वितरक किरण श्रेष्ठ आशावादी देखिएका छन्। चुम्बन जङ साई निर्माता रहेको फिल्ममा ओम प्रतीकको लेखन तथा निर्देशन छ। यो फिल्मको कथावस्तु पल, बेनिसा र नीति बीचको प्रेमको पटकथा हो। आज बिहान आयोजित फिल्मको विशेष सोमा फिल्म हेरेका अधिकांश पत्रकार र दर्शकले पनि मोहर अपेक्षा गरेको भन्दा धेरै राम्रो बनेको बताएका छन्। दर्शकबाट फिल्मलाई लिएर उत्कृष्ट प्रतिक्रिया आएपछि नायक पल शाह भावुक देखिएका छन्। काठमाडौँको बिग मुभिजमा पुगेका पल आफू बोल्न नसकेको अवस्थामा रहेको सुनाए। पलले भने, अहिले म बोल्न सकिरहेको छैन। एउटा कलाकारका लागि निर्देशक र टिम बलियो भयो भने उसले काम देखाउन सक्छ। हामीले निकै मेहनत पनि गरेका थियौँ। दर्शकको प्रतिक्रियाबाट मेहनत सफल भएको भन्ने लागेको छ। यता नायिका नीति शाह पनि भावुक देखिन्। नीतिको यस अगाडिका फिल्ममा कामको आलोचना भए पनि यो फिल्ममा भने प्रशंसा भइरहेको छ। नीतिले आफूले यही क्षेत्रमा केही गर्न चाहेकाले मेहनत गर्नुपर्छ भन्ने सोचेको बताइन्। फिल्म मोहरको व्यापार भोलिका दिनमा बढ्नेमा विश्वस्त छन् निर्माता चुम्बन जङ शाही। यता नायिका बेनिसा हमालको पनि कामको प्रशंसा भइरहेको छ। बेनिसा पनि दर्शकबाट पाएको प्रतिक्रियाले आफू भावुक बनेको सुनाइन्। फिल्म मोहरले देउकी प्रथाको कथालाई मुख्य आधार बनाएको छ, तर पल, बेनिसा र नीतिको त्रिपक्षीय प्रेमले दर्शकलाई बाँधेर राख्ने पक्का देखिएको छ। यो थियो नेपाली चलचित्र मोहर रिलिज भएको खबर। यस्तै चित्रसँग खबरहरूको लागि हेर्दै गर्नुहोला चित्र खबर। हवस् त, नमस्कार।